अहिले मर्निङ भ्यू देखाइरहेको छु तपाईँहरूलाई। 1 घन्टाको लास्ट राइड हो हाम्रो यो। यसको बादमा चाहिँ हामी ब्रेकफास्ट खाएर यहाँबाट निस्किन्छ। यहाँ क्षितिजले केही भनेको जस्तो गर्दैछ। हाम्रो ब्रेकफास्ट चाहिँ अलमोस्ट रेडी भएर आइसकेको छ। एकदमै मजा आइरहेको अवस्था छ अहिले। आजदेखि डे 8 हाम्रो स्टार्ट भइसकेको छ। देख्न सक्नुहुन्छ यो बाहिरको ब्याकग्राउन्ड। 8 डेको मर्निङ म तपाईँलाई यहाँ देखाइरहेको छु। हाम्रो ब्रेकफास्ट अलमोस्ट रेडी छ। भ्यू एकदम बढिया। अहिले भर्खरै घाम झुल्केर त्यहाँ पुगिसकेको छ। समय अहिलेको 8 बजिसकेको छ। ब्रेकफास्ट हाम्रो रेडी छ। यहाँ बिहानको ब्रेकफास्ट खाँदैछ अहिले सबैजनाले। ब्रेकफास्ट खाएर चाहिँ हामी यहाँबाट निस्किनेवाला। सोलफुल म्युजिकसँग टक्कै हामी। र अहिले भने चाहिँ हामी डे 8को जर्नीमा यो आजको फर्स्ट हाम्रो सेन्टर जटायु अर्थ सेन्टरमा आइपुगेको छ। र यो एकदमै हिस्टोरिक एउटा प्लेस हो है। यहाँको तपाईँलाई डिटेल्स यादै होला प्रायलाई है। र यो जग्गालाई पनि हामी एक्सप्लोर गर्नु गइरहेको छौँ। तपाईँलाई देखाउनेछु के कस्तो रहेछ यो जग्गाको। मेरो टिम यहाँनिर छ। Let's explore this place also. Ticket काटिसकेपछि चाहिँ हामीले टक्क यहाँ एन्ट्री छिर्नुपर्ने हुँदो रहेछ। यहाँबाट चाहिँ अब हामी केबल कारमा चढ्दै माथि जानुपर्ने हुन्छ। हिँडेर चाहिँ डिस्टेन्स एकदमै लामो भएकोले गर्दा केबल कार हामी अप्नाउँदैछ। अहिले सो यो केबल कारबाट कस्तो चाहिँ देख्दो रहेछ नजारा भने this is really a creative work यो गरेको छ, किनकि है यसको हिस्टोरिक इम्पोर्टेन्स धेरै नै छ। म तपाईँलाई माथि पुगेर भन्नेछु। Keep watching Fun Hope Explore. Tight checking रहेछ यहाँनिर, चेक गर्दै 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 भित्र हाल्दो रहेछ टर्मिनलमा। यहाँबाट चाहिँ केबल कार चढ्नुपर्ने हुन्छ, एकदमै गाह्रो रहेछ। यस चाइनिज टिकट काटिसकेर यहाँनिर विश्राममा बसिरहेको छ।
I know you play.
अब चाहिँ यहाँबाट भित्र चढ्ने टाइम आउँदैछ हाम्रो। ए अब हामी केबल कारमा चढिसकेको छ।
ଚଲା ବାଟ ଏଇଟା। ଲୋକ ଯିଏ ଚଢିଲା ବାଲା ବି ଚଢିକି ଯାଉଛନ୍ତି।
यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले बाहिरको भ्यूहरू चाहिँ एकदमै खतरा देख्दो रहेछ।
ଭଲ ହେଲା, ମୁଁ ଆଗରୁ ଯାଇଥିଲି, ନହେଲେ ଡରିକି ପୁରା କାନ୍ଦି ଦେଇଥାନ୍ତା।
चट्टानमा बनाएको छ,
ନା, ହେଲି।
एकदम डेन्जर।
ନା, ମୁଁ ଭିଡ଼ିଓ ଅନ୍ କରୁନି।
माथि
ଅନ୍ କଲେ ସେତିକି ତଳ।
ढुङ्गाको माथि चाहिँ तपाईँले त्यहाँ देख्नुहुन्छ अहिले
ଭିଡ଼ିଓ କାଇଁ କରୁଛ?
मूर्ति त्यो खोपेको चाहिँ जटायुको,
ମଜା ଲାଗୁଛି।
ଏତେ ପାଖାପାଖି ଆସୁଛି।
एकदमै डेन्जर वे। यो ढुङ्गाको इस्तेमाल चाहिँ दामी भएको रहेछ,
ଏକାଥରେ ତିନିଟା ଲାଗିଛି।
एकदमै खतरनाक
और दार्जिलिंग भी का प्लान कीजिए एक साथ।
अब 6 दिन में हो जाएगा, 6-7
छ यो जग्गा चाहिँ।
हो जाए, हो जाए, हो जाएगा।
दिन में। हमारा अभी जाना था जनवरी में, इस समय वो टूर कैंसिल हो गया।
अच्छा। हाँ, जनवरी में बहुत ठंडा है जनवरी में।
अरे ज़्यादा मार्च अप्रैल।
जाने से आप जाइएगा अक्टूबर, नवंबर और दिसंबर का फर्स्ट वीक में। अभी जाने से मार्च अप्रैल में जाइए, फुल अच्छा है।
नहीं, मार्च अप्रैल में जाना। हाँ, ଏଇଠି ରାମ ଯୋଉ କୁଣ୍ଡ ବନେଇଥିଲେ ଏଇଠି।
फाइनल्ली हामी चाहिँ यो जग्गा आइपुगेको छ है, जटायु, जसमा चाहिँ जब रावणले सीतालाई लगेको टाइममा चाहिँ यहाँनिर यही जग्गामा चाहिँ यो चराले प्रोटेक्ट गर्नु खोज्दाखेरि चाहिँ है रावणले यो चराको पखेटा काटिदिएर यहाँनिर झरेको थियो।
यसको इतिहास, यो चरा एकदमै आँटिलो चरा है, जसले सत्यलाई एउटा नारी शक्तिलाई बचाउने काम गरेको थियो। त्यसले गर्दाखेरि यसको एउटा इतिहास रामायणमा हामीले भेटिन्छ है। यो जग्गा एकदमै दामी जग्गा रहेछ, मजा आयो यहाँनिर घुमेर है। यो ढुङ्गालाई अति नै राम्रो पाराले यहाँनिर उपयोग गरेर चाहिँ बनाइएको जग्गा रहेछ। यहाँ तपाईँहरूलाई म ओभरअल भ्यू यहाँनिर घुमी घुमी देखाउँदैछु। एकदमै ठुलो छ यो। र यतापट्टि छ हाम्रो जटायुको एकदमै मनमुग्ध हुने नजारा रहेछ यो है। मजा आयो देखेर हेरेर, फिल ब्लेस यो जग्गामा आएर चाहिँ अब राम भगवान्ले जसरी जित हासिल गरेको त्यसरी हाम्रो पनि जिन्दगीमा जितले भरिँदै जाओस् है। त्यही ब्लेसिङ्स तपाईँहरू सम्पूर्ण हेर्नेलाई पनि यहाँको आशीर्वाद लागिरहोस् भन्न चाहन्छु है। एकदमै सबैपट्टिको देख्दो रहेछ, एकदम दामी भ्यू चाहिँ यहाँबाट देख्दो रहेछ। र यो देख्न सक्नुहुन्छ एकपट्टि पखेटा फुल छ, उतापट्टि काटिएको छ, त्यो जग्गा पनि हामी देखाउनेछौँ। वरिपरिको नजारा यहाँ एकदमै दामी देखिँदो रहेछ। यो ढुङ्गा हो। मन्दिरमा दर्शनको निम्ति यहाँनिर आएको छ हामी है। यतापट्टि चाहिँ जटायुको उयो छ। एक चक्कर यहाँ लाएर चाहिँ हामी त्यसमा पनि जानेछौँ। यो छ तपाईँहरूको यो फुटप्रिन्ट, रामको उहिलेको फुटप्रिन्ट चाहिँ यहाँनिर यसरी प्रिजर्भ गरेर राखेको रहेछ। र अहिले चाहिँ ओभरअल घुमिसकेर पनि तल झरिरहेको छ हामी केबल कारमा। सबजना एक्साइटेड भयो।
पछाडि हेर त, कर्म पछाडि हेर त,
गीत गाइदिन नि यार। मलाई चाहिँ किन हेऱ्यो?
अलिकति पछाडि देखाइदिनु न सर।
अँ, वरुण दा, Varun दा, Varun दा, Varun दा, मलाई चाहिँ किन हेर भनेको वरुण दा?
Father, father, look behind. Father, look behind. होइन, त्योपट्टि हेर्छ त्यो नि। अन्त तिमीले यसो पोइन्ट आउट गरेको थियो। अन्त
बाजी
से मुझको।
किनभने चाहिँ यहाँनिर हामी कोभलम बिच आइपुगेको छ। नजारा एकदमै दामी छ यहाँनिर है। आजको हाम्रो स्टे यही होटलकै छेउमा, यही बिचकै छेउमा हुनेछ। मजा आउने रहेछ। अब अलमोस्ट टाइम अहिले 5:35 भइसकेको छ र आजको स्टेमा अब एकदम मजा आउँछ। नजारा एकदम दामी छ, किनभने यहाँ हेर्नु सक्नुहुन्छ। यस्तो भ्यू त अब हामीले अब देख्नु चाहिँ अब पाउँदैन है। आज यहाँ लकिली हामीले देख्न पाइरहेको छ अमेजिङ भ्यू है। आजको स्टे पनि हिजो बोटमा मजा आएको थियो, आज त्योभन्दा अझै दामी होला जस्तो छ। अब यहाँ एकछिनमा हामी यो बिचमा पनि जानेछौँ है, त्यहाँनिरको कस्तो हुँदो रहेछ एक्सपिरियन्स सेयर गर्छु म तपाईँहरूलाई, हेर्दै गर्नुहोस् है। हाम्रो टोली अहिले होटेलतर्फ गइरहेको छ र आजको स्टे चाहिँ हाम्रो यो होटलमा हुनेवाला छ, जीवन बिच रिसोर्ट। एकदम दामी रहेछ यो है। अब स्विमिङ पुल पनि रहेछ। बेलुका अब टाइम पायो भने चाहिँ हामी है स्विमिङ पुलमा जानेछौँ। यहाँ पनि तल बिचमा पनि अब मजा आउँछ होला यहाँ पनि है। अब रुमहरू हेर्नुको लागि डिस्ट्रिब्युसन हुँदैछ। फाइनली हामीले चाहिँ हाम्रो रुम पाइसकेको छ, 303 रुम चाहिँ एकदम दामी रहेछ रुम। वा, मजाले राखेको हुँदो रहेछ। बाहिर बाल्कनी पनि छ, यतापट्टि टक्कै मिरर हो, मजा आउँछ। वा, अरेबियन सीलाई छुनुको लागि निस्किसकेको छ केटाहरू। एकदम भरपुर जोसमा छ आज चाहिँ। बिचमा चाहिँ च्याचुत बनाउने भयो केटाहरूले हो। अब चाहिँ आज चाहिँ कुछ हुन्छ जस्तो लाग्दैछ। अहिलेको टाइम चाहिँ yes, come on Jiggy boys, keeping the legacy of our team. I'm wearing the jersey and here in the Kovalam. एकदम रकी हुनेवाला छ यो आज चाहिँ। अब आजको इभिनिङ चाहिँ यहाँनिर एकदमै आनन्द यहाँनिर आइरहेको छ अहिले। यो चाहिँ वाह, आयो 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 आयो। Wave is coming so big. Wow, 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 wow. Woo! Wow. Father is also here with us. So big wave now. Woo! Wow. Making it all wet. Wow. So nice. फेरि आयो, फेरि आयो wave. Again, one more time. Wow. Woo! दामी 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 बनायो। फेरि आयो, फेरि आयो, वेभ आयो, वेभ आयो। दामी दामी। अहिले भने चाहिँ धेरै भिजाइसकेको छ। अब अर्को वेभ फेरि आउँदैछ। आयो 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 आयो। वाउ, दामी दामी। फेरि गतिलो वेभ आयो, गतिलो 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 गतिलो। वाउ, यसरी आउँदो रहेछ, एकदम दामी। बसाइ हुँदैछ यहाँनिर, दुवाई हुँदैछ। वाउ, एकदम आनन्द र मजा आइरहेको छ अहिले। वेभ आइरहेको ब्याक साइडमा। वाउ, दामी दामी छ फिलिङ। टोटल्ली वाइट बनाइदिएको छ अहिले चाहिँ। यहाँ निकै माथिसम्म आइसकेको छ। वाउ, फेरि आयो, फेरि आयो, आयो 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 आयो। वाउ, धेरै दामी छाल आयो, फेरि आयो, फेरि आयो, फेरि आयो। हेर्नुहोस् हेर्नुहोस्। वाह, आयो यो छाल, दामी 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 छाल आइरहेको छ अहिले चाहिँ। वाह, एकदम दामी आनन्दपूर्ण भइरहेको छ अहिले, मजा आइरहेछ। छाल टक्क आएर चाहिँ तपाईँको बिचमा टच गर्दा चाहिँ ओभर दामी फिल आइदिँदो रहेछ। वा, कस्तो मजा आइरहेको छ अहिले। छाल आयो, छाल आयो, वा। मान्छेको भिड छ यहाँनिर धेरै है। आनन्द लिँदै यो बिचको छालको वेभको आनन्द लिँदै मान्छेहरू खेलिरहेको हामीले चारैपट्टि यहाँनिर देखिरहेका छौँ। वाउ, सो अमेजिङ भ्यू यहाँ छ। ओके, अब आयो यहाँनिर टक्कै टच गर्दैछ। वा, दामी छ, दामी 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 भाइब्स दामी छ, भाइब्स दामी, मजा आउँदैछ मजा। वाउ, एकदम मजा आनन्द आइरहेको छ अहिले भने। वाउ, अब चाहिँ पानीले यत्रो डुबाउँछ होला। यो छाल चाहिँ एकदमै डरलाग्दो आएको छ। वाउ, एक छालमा चाहिँ अब डुब्नै पर्छ यो सिचुएसनमा चाहिँ। डुबेर चाहिँ त्यहाँदेखि टक्कै फेरि है निस्किनुपर्छ। दादा भी यहाँ पे मारा है अच्छे से। अब हम भी एक डुबकी वेव में मारने के लिए जा रहे हैं, देखते हैं कैसा फील होगा डुबकी लगाने से अंदर वाटर में। वाह, बढ्यो, अब तिमीहरूलाई बगाउँछ है, बगाउँछ है, बगाउँछ है, ओ बगाउने। वाह, यो इभिनिङमा चाहिँ यिनीहरूले एकदमै भरपुर मनोरञ्जन लिइरहेको छ। डरलाग्दो वेभ आयो आयो, वेभ डरलाग्दो आयो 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 आयो। यो वेभले चाहिँ यिनीहरूलाई कुछ गर्छ जस्तो लाग्दैछ। ओइ वेभ आयो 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 आयो, वेभ आयो, वेभ आयो, वेभ आयो। डेन्जर वेभ आएर चाहिँ एकदमै अहिले हामीलाई खुसियाली दिइरहेको छ, मनोरञ्जन फुल यहाँनिर वेभमा। यो इभिनिङमा चाहिँ अहिले अलमोस्ट 6:30 भइसकेको छ, तर पनि हामीले यहाँ आनन्द लिइरहेको छौँ मजाले। सबैजना फुल मोडमा इन्जोय गरिरहेको अवस्था छ यहाँनिर। यो केटाले चाहिँ माछा पक्रेको जस्तो त यहाँ भएछ नि त। यो हनुमानले थिच्दैछ क्या हौ,